आलोचनाबाट तर्सिएर आफूले गरिरहेको कामलाई नत्याग्नुहोस्, किनकि तपाईले त्यही कामबाट सफलता प्राप्त गर्नुभयो भने मानिसहरूको धारणा पनि परिवर्तन हुनेछ। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदाझैँ आज पनि हामीले शक्तिका 48 नियमहरू क्रमशः एकदेखि प्रस्तुत गर्ने क्रममा आज भने नियम नम्बर 26 लाई लिएर आएका छौँ। तपाईले अगाडिका नियमहरू हेर्न छुटाउनु भएको छ भने ती नियमहरूको भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछौँ, साथै च्यानललाई भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। आउनुहोस् लागौँ नियम नम्बर 26 को सारांशबाट। कहिलेकाहीँ गल्ती अपरिहार्य हुन्छ, बरु त्यसलाई नलुकाउनुमा मूर्खता छ। गल्ती सबैले गर्दछन्, तर समझदार मानिसले आफ्नो गल्तीलाई लुकाउँछन्। प्रतिष्ठा यो कुरामा यति धेरै निर्भर रहेको हुन्छ कि के लुकाइएको छ। यदि तपाईले गल्ती गर्नुभयो भने सावधान रहनुहोस्। कुनै गल्ती गरिहाल्नुभयो भने पनि आफ्नो प्रतिष्ठा डगमगाउन नदिनलाई आफूले गरेको गलत कामलाई कसरी लुकाउने, यस नियमबाट तपाईले प्रष्ट रूपमा बुझ्नुहुनेछ। यो यस नियमको सारांश हो भने आउनुहोस् लागौँ विस्तृत रूपमा। शक्तिका 48 नियमहरू। नियम नम्बर 26, आफ्नो हात सफा राख्नुहोस्। विचार: तपाई कार्यकुशलता र शिष्टताको मूर्तिमा देखिनुपर्छ। तपाईको हात कहिले गल्ती र नराम्रो कामले रङ्गिनु हुँदैन। आफ्नो हात सफा राख्नको लागि अरूलाई प्यादा जसरी प्रयोग गर्नुहोस् र आफूलाई बेदाग बनाएर राख्नुहोस्। शक्तिको कुञ्जी। कहिलेकाहीँ गल्ती गर्नु अपरिहार्य हुन्छ। दुनियाँको बारेमा सटिक भविष्यवाणी गर्न सकिँदैन। हुन त शक्तिको खेलाडी आफ्नो गल्तीको कारणले बर्बाद हुँदैनन्, बरु उनीहरू गल्तीको गलत तरिकाको सामना गर्नुको साटो बर्बाद हुन्छन्। अपरेसन गर्ने डाक्टरले जस्तै उनीहरूले पनि ट्युमर तीव्र र पूर्ण रूपले बाहिर निकालिदिनुपर्छ। यो नाजुक अपरेसनको लागि बहाना र माफी बेकारको औजार हुन्। यसैले शक्तिशाली मानिसहरू त्यसबाट बच्छन्। माफी माग्नाले मानिसहरूले तपाईको योग्यता या इरादाको बारेमा शङ्का गर्न थाल्छन् र यो सोच्न थाल्छन् कि तपाईमा अरू पनि कमीहरू छन् होला जसको बारेमा तपाईले बताउनु भएको छैन। बहानाले कोही सन्तुष्ट हुँदैनन् र माफी माग्नाले सबै मानिसहरू असहज हुन्छन्। माफीले गल्ती सकिँदैन, बरु अझ गहिरो हुन्छ र फैलिन्छ। गल्ती भयो भने तत्कालै आफूबाट ध्यान हटाउनुहोस्। त्यसको दोष कुनै सुविधाजनक बलियो बोकामा थुपार्नुहोस्। यो यति छोटो हुनुपर्छ कि मानिसहरूलाई तपाईको जिम्मेवारी या अयोग्यताको बारेमा सोच्ने मौका नमिलोस्। समझदारी यसैमा छ कि बलियो बोकोको लागि तपाई सकेसम्म सबैभन्दा बेकसुर शिकार रोज्नुहोस्। यस्ता खालका मानिसहरू यति शक्तिशाली हुँदैनन् कि तपाईसँग सङ्घर्ष गरून्। उनीहरूको मासुम स्पष्टीकरण देखेर मानिसहरूलाई लाग्नेछ कि उनीहरू बढी नै स्पष्टीकरण दिइरहेका छन्। यसरी उनीहरूको स्पष्टीकरण उनीहरूको अपराधबोध निराशा बन्छ। तर सावधान रहनुहोस्, कसैलाई शहीदको दर्जा दिलाउनुहोस्। यो महत्त्वपूर्ण छ कि तपाई चिन्तित देखिनुपर्छ। तपाई त्यो कुशल लिडर जस्तो देखिनुहोस् जो आफ्नो वरिपरिका मानिसहरूको योग्यताको शिकार बनेको छ। यदि बलियो बोको धेरै कमजोर देखियो भने तपाईको दण्ड धेरै क्रूर देखिन्छ। त्यो बेलामा तपाईको दाउ उल्टो पर्न सक्छ। त्यसैले कैयौँ पटक थोरै शक्तिशाली बोको खोज्नुपर्ने हुन्छ ताकि पछि गएर कम सहानुभूति मिलोस्। इतिहासमा धेरै उदाहरणहरू छन् कि नजिकको सहयोगीलाई बलियो बोको बनाउनु कति महत्त्वपूर्ण हुन्छ। यसलाई प्रिय मानिसको पतनको रूपमा चिनिन्छ। लिडरको रूपमा तपाईको कहिले आफ्नो हात भद्दा काम या रगतले फोहोर बनाउनु हुँदैन। तपाईले नराम्रो उज्यालो हेर्नु हुँदैन। तपाईले आफ्नो उच्च पदलाई कलङ्कित गरिरहनु भएको छ जस्तो देखिनु हुँदैन। तर आफ्नो शक्ति बचाइराख्नको लागि आफ्नो दुश्मनलाई कुल्चनु पर्ने र कैयौँ नराम्रा काम पनि गर्नुपर्नेछ। तपाईलाई यस्तो मोहराको जरुरत छ जसले तपाईको लागि फोहोर र खतरनाक काम गरिदियोस्। बलिको बोको जसरी मोहराले तपाईको छविलाई बेदाग बनाउनमा मद्दत गर्नेछ। मोहरा साधारण रूपमा यस्तो व्यक्ति हुनुपर्छ जो तपाईको नजिकको समूहभन्दा बाहिरको होस्। उसको प्रयोग भइरहेको छ भन्ने कुरा उसले बुझ्नु हुँदैन। तपाईले यस्ता सिधा मानिसहरू जहीँतहीँ पाउनुहुनेछ जसले तपाईको काम खुसी खुसी गरिदिनेछन्, खास गरी त्यो बेलामा जब तपाई उनीहरूलाई बदलामा इनाम दिनुहुनेछ। उनीहरूलाई लाग्छ कि उनीहरू मासुम र उचित काम गरिरहेका छन्, तर उनीहरू तपाईको लागि बाटो बनाइरहेका हुन्छन्, तपाईले दिनुभएको जानकारी फैलाइरहेका हुन्छन् र तपाईको प्रतिद्वन्द्वीलाई नोक्सान पुर्याइरहेका हुन्छन्। यसरी उनीहरू अन्जानमै तपाईको उद्देश्य पूर्तिमा आफ्नो हात फोहोर बनाउँछन्, तर तपाईको हात बिल्कुलै सफा हुन्छ। मोहराको प्रयोग गर्नु सबैभन्दा सजिलो र प्रभावकारी तरिका हो। उनीहरूलाई जानकारी दिनुहोस् जसले उनीहरू तपाईले भनेको मानिसहरूको नजिक गएर फैलाउनेछन्। झुटो या गलत जानकारी एउटा सशक्त औजार हो, खासगरी तब जब कुनै यस्तो मानिसले यसलाई फैलाउँछ जसलाई कसैले शङ्का गर्दैन कि त्यो जानकारी तपाईले नै उनीहरूसम्म पुर्याउनु भएको हो। जल्लादको भूमिका निभाउने या नराम्रो खबर सुनाउनेको लागि सदैव अरूको प्रयोग गर्नुहोस्। तपाईले सिर्फ सुखी र आनन्दको खबर सुनाउनुपर्छ। तस्बिर निर्दोष बोको। प्रायश्चित गर्नुपर्ने दिन प्रमुख पुजारीले बोकोलाई मन्दिरमा ल्याउँछ र उसको टाउकोमा हात राखेर मानिसहरूको पाप स्वीकार गराउँछ। फेरि ऊ ती मानिसहरूको पापलाई त्यो बोकोमाथि थुपार्छ र त्यसलाई लगेर जङ्गलमा छोडिदिन्छ। मानिसहरूको पाप र दोष त्यो बोकोसँगै जान्छ। विशेषज्ञको राय। मूर्खता गर्नुमा छैन, बरु त्यसलाई नलुकाउनुमा मूर्खता छ। गल्ती सबैले गर्छन्, तर समझदार मानिसले आफ्नो गल्तीलाई लुकाउँछन्। प्रतिष्ठा यो कुरामा यति धेरै निर्भर रहेको हुन्छ कि के लुकाइएको छ। यदि तपाईले गल्ती गर्नुभयो भने सावधान रहनुहोस्। बोल्तेसर ग्रेसियर। पुरस्कार आफै दिनुहोस्। सुखद काम आफै गर्नुहोस्, दुखद काम अरूलाई लगाउनुहोस्। पहिलो कदम उठाएको कारण मानिसहरूले तपाईको उपकार सम्झनेछन्। दोस्रो कदम उठाउनको कारण तपाई दुर्भावनाबाट बच्नुहुनेछ। महत्त्वपूर्ण मामलामा धेरैजसो पुरस्कार र दण्डको आवश्यकता हुन्छ। पुरस्कार आफै दिनुहोस् र सजाय अरूको हातबाट दिलाउनुहोस्। बोल्तेसर ग्रेसियर। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा शक्तिका 48 नियमहरू, नियम नम्बर 27, अनुयायी बनाउनको लागि मानिसहरूको विश्वासको फाइदा उठाउनुहोस्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।